बाटो पार गर्नै पर्छ। Translate in English.
के अरे म्याडम?
बाटो पार गर्नुपर्छ, गर्नै पर्छ।
बाटो पार। अब मिल्यो।
तपाईँ के हो गुगल ट्रान्सलेट हो?
I must
I must go.
तपाईँ किन बोल्नुभएको?
I must
Sorry.
I must cross the road.
Yes, right answer. Math सम्बन्धी छ है। 12को स्क्वायर कति हुन्छ? स्क्वायर नम्बर 12को
144. 144.
144। Yes, right answer. तपाईँको आमाको श्रीमानको एक मात्र छोरीको छोरालाई तपाईँले के भन्नुहुन्छ? क्वेसन फेरि सुन्नुहोस्। तपाईँको आमाको श्रीमानको एक मात्र छोरीको छोरालाई तपाईँले के भन्नुहुन्छ?
Brother.
Sorry,
Question.
तपाईँको आमाको श्रीमानको एक मात्र छोरीको छोरालाई तपाईँले के भन्नुहुन्छ?
छोरा।
छोरा, एकदम राइट एन्सर।
तपाईँको आमाको
अलिक सजिलो। नेपालमा कतिवटा जिल्ला र कतिवटा प्रदेश छन्?
77 जिल्ला, 7वटा प्रदेश।
17 प्रदेश, एकदम right answer. For tat, translate in Nepali. Tit for tat. Tit for tat. कोही कोही खुसी छन्? ओके, समयको ख्याल राख्दै। सर पनि सोचाइमा हुनुहुन्छ है। ल
क्या?
Pass.
Tit for tat.
Yes, sorry, त्यसलाई फेरि नेपालीमा भन्ने।
Tit for tat, जस्तालाई त्यस्तै।
जस्तालाई तस्तै, एक्ज्याक्टली राइट। ल, भनौँ कि नभनौँ भन्ने हो मलाई, कस्तो सजिलो। म कार चलाउन सक्छु, translate in English.
सजिलो।
म कार चलाउँछु। I can drive the car.
Sorry, something mistake. Group A.
I
I can drive car. Drive car. Sorry,
Question.
मैले कार चलाउन सक्छु, ट्रान्सलेट इन इङ्ग्लिस।
चलाउन सक्छु।
Yes.
I can drive a car.
Sorry,
I can drive a car.
फेरि भन्नु सर, ठुलो आवाजमा।
I can drive a car.
Drive a car.
Drive, drive.
Drive a car. Yes, right answer. Group B.
Vision.
ल, 46. ब्यारोमिटर, ब्यारोमिटरको चाप भए चाहिँ थर्मोमिटरको के हुन्छ? नाप्नु। सरी,
के?
क्वेसन के हो?
पैसा।
ब्यारोमिटरको चाप भए चाहिँ थर्मोमिटरको के हुन्छ? ग्रुप बी
ज्वरो वा ताप गरम नाप्नु।
तापक्रम। राइट एन्सर तापक्रम नै हुन्छ है।
दुइटै भन्ने अब।
ल, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? ट्रान्सलेट इन इङ्ग्लिस। त्यसमा फेरि क्वेसन मार्क सहित भन्नु होला।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
यस,
Where are you going, mister?
Sorry
कहाँ जाँदै हुनुहुन्छ?
सरी,
C number.
तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Translate in English, question mark सहित भन्नु होला।
क्वेसन मार्क पनि भन्ने।
Where are you going? Question mark.
Yes, right.
Please stop.
आमा म घर आउँदैछु, यो दसैँमा मलाई पर्खनु है। Translate in English. आमा म घर आउँदैछु, यो दसैँमा मलाई पर्खनु है, अथवा यो दसैँ नभनेर दसैँमा पर्खनु है।
दसैँ जति हुन्छ दसैँमा भन्नु। आमा म घरमा आउँदैछु, मलाई पर्खिनुहोस्।
जाने भयो। कसको थियो अरे पालो? ल गयो, टाइम गयो।
Time out.
होइन, अझै फेरि कुन आइतबार छ? फर्स्ट र second
Which book should you read?
Sorry, group A.
तपाईँले कुन किताब पढ्नु पर्ने?
Yes,
Which book should you have read? Have read?
sorry, तपाईँले कुन किताब पढ्नु पर्थ्यो?
Which book had to which book had to you read?
Sorry
Which book would have you read?
Sorry, ल आउट।
जिल्लो।
ल के हुन्छ यसको? सबै बिर्स्यो? सूर्य अनि खै त सब्जेक्ट छुट्याएको थिएँ, त्यही भएर फर्मुला पढ्नु भनेर हिजोदेखि भनिरहेको थिएँ मैले। ओके, यो भनेको के हुन्छ भन्दाखेरि मैले एन्सर भनिदिन्छु।
त्यो बनाउँदा सामान, बनाउँदा सामान ट्याक्क रिजल्ट निकाल्ने, सामान बनाउने, यिनीहरू यहीँ बस्छन्, छलफल गर्छन् है।
Which book should you have read? रिडको भित्री के हुन्छ? रेड। ल
म पनि आइहाल्छु, 10 मिनटमा आउँछु।
हाम्रो
सुत्ने रातभरि उठ्ने के हो? दिनभरि सुत्ने रातभरि उठ्ने भन त्यो के हो? ग्रुप ए चमेरो।
चमेरो।
एक्ज्याक्ट राइट एन्सर चमेरो है। ल चमेरो ब्याट होइन।
चमेरो उल्लु पनि हुन्छ। उल्लु
ल कसको? I wrote a letter, translate in Nepali. I wrote a letter, translate in Nepali.
मैले चिठी लेखेँ।
मैले चिठी लेखेँ। Yes, right answer.
एउटा हुन्छ। I wrote a letter होला।
होइन, रोट अ भनेपछि एउटै आउँछ भन्ने हुँदैन कि, त्यहाँनिर आर्टिकल लगाउने हो।
त त्यो उसमा पनि आउँछ कि त्यो जस्तो
एउटालाई नेपालीमा ल्याउनै पर्छ भन्ने हुँदैन त्यसमा। ल
त्यो होइन, अघि नभनिदिनु तिमीलाई।
ल होइन होइन होइन, लास्ट छैन।
हेर्छु फेरि पछि।
त्यो होइन।
ल, तिमी को हौ म चिन्दिनँ लाई ट्रान्सलेट इन इङ्ग्लिस। तिमी को हौ म चिन्दिनँ।
तिमी को हौ म चिन्दिनँ।
Where are you from भन।
राइट, ल ल ल, टाइम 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 ख्याल राख्नु होला है।
टाइम हेर है। Pass.
Pass.
Who are you? Question mark. I don't know.
I don't know, sorry, something is mistake.
होइन होला।
I
Dubey,
don't know.
चिन्दिनको exact meaning भन्नुपर्छ।
थाहा छैन।
मलाई थाहा छैन भाइ त्यो त।
पास पास। क्वेसन मार्कसँगै भन्ने है फेरि। ल,
Who are you? Question mark. I don't know.
Sorry.
मलाई थाहा छैन।
मलाई थाहा छैन हुन्छ क्या।
चिन्नुको एक्ज्याक्ट मिनिङ के हो? रेकग्नाइज भन्छ क्या, रेकग्नाइज भन्छ।
रेकग्नाइज।
रेकग्नाइज भने कसैले रेकग्नाइज पनि भन्छ नि, तर त्यसको स्पेलिङ चाहिँ रेकग्नाइज भन्ने हुन्छ। त्यो भनेको चिन्दिनँ, चिन्दिनँ भनेको डन्ट लगाउने, I don't recognise. ल, कसको क्वेसन दस नेपाल
34।
34। सुन्ने है, खाना पनि पाउँछ कि। I hadn't eaten meat, translate in Nepali.
मैले मासु खाएको छैन।
खाएको छैन। सरी। रुपे, सबैको ख्याल राख्नु होला।
मैले मासु खाएको
खाइदिनँ, अलि भाषा मिलेन, सरी.
खाएको थिएन भने हो।
ए, हामीले भनेको त्यही हो त्यो।
के गरे क्वेसन?
के भन्दैन?
I hadn't eaten meat, translate in Nepali.
इटको verb 3 हो।
मैले मासु खाएको थिएन।
खाएको थिएन। Yes, right answer.
छैन भन्नु।
छैन भनेको के हो? प्रेजेन्ट हो।
प्रेजेन्ट।
थिएन भनेपछि के हो? पास्ट हो। ल, कसको क्वेसन नेपाल?
अरू छैन।
अब एउटै त छ।
कुन?
45।
थप्नु पर्थ्यो।
क्वेसनै एउटै छ त यहाँ।
45 गुरु बिहेको हो।
कुरा काट्नुलाई इङ्ग्लिसमा के भनिन्छ? कुरा काट्नुलाई इङ्ग्लिसमा के भनिन्छ? Back bite, right answer. ल,
भइसक्यो,
भइसक्यो, अब क्वेसन नराख।
जानु भाइ।
अनि अब किन राख्ने होला? कस्तो दुईवटा मिस्टेक भयो।
होइन, नजानुस्।
हाम्रो यहाँ।
अब यहाँ हाम्रो अब पुरस्कार कार्यक्रम पनि राख्छु नि भनेको थिएँ मैले।